पानीको विषयमा तपाईँले सुनेर तिर्खा मेटिन्छ न पानी पिएर तिर्खा मेटिन्छ? यस, आमेन, हालेलुया। आज मान्छेले पानीको विषयमा भन्छ, पानी दिँदैन। पानी येशू मसीह हुनुहुन्छ। आमेन। पानीको विषयमा सुनेर तिर्खा मेटिँदैन, पानी पिएर तिर्खा मेटिन्छ। अनि जीवनको पानी चाहिँ येशू मसीह हुनुहुन्छ। उहाँले स्वयं भन्नुभयो, म जीवनको पानी हो भनेको छ। हालेलुया। जसले यो पानी पिउँछ त्यो कहिले पनि तिर्खाउने छैन। आमेन। पिउनुहोस् न, पानी पिउनुहोस् न। समय यही हो, समय, समय। हालेलुया। बाइबलमा भोलि पछि छैन। बाइबल यस्तो शास्त्र हो, बाइबलमा भोलि पछि छैन। Today, now, today, now, today, now. अहिले नै, आज। के भन्छ पनि थाहा छैन। तुरुन्त। इङ्ग्लिसमा के भन्छ? इमिडिएटली। इमिडिएटली हो, तुरुन्त।
यसै गरी मान्छे नेपाली।
भोलि छैन। छक्कै पर्छु, बाइबलमा भोलि शब्दै छैन। कसैले भन्छ नि, कसै ज्ञानी मान्छेले भनेको होला, थाहा छैन। भोलि गर्ने काम आज गर, आज गर्ने काम
भोलि।
भोलि गर्ने काम आज गर, आज गर्ने काम अहिले गर। हालेलुया।
भोलि गर।
सही हो। किनभने बाइबलमा भोलि भोलि छैन।
ढिलो भयो।
आमेन। बुझ्नुभयो? त्यसै कारण मेरो प्रिय, आज गुड फ्राइडे आउँदैछ, त्यही भनेर म सन्देश दिएको। गुड फ्राइडेको सन्देश यही हो, गुड मनाऊ हामी, एकदम आनन्द मनाऊ। आमेन।
आमेन।
आज भएर एकदम के भन्छ, भोक लगाएर फास्टिङहरू थाहा छैन, मैले पहिला पहिला त्यस्तै गर्थेँ, त्यस्तै लाग्थ्यो नि त अब मान्छेलाई होइन, ओ गुड फ्राइडेमा फास्टिङ बस्नुपर्छ होला भन्थ्यो। अब नि रुनु, अरे बाफरे हो यीशु मसीह। ओके, लु म तपाईँलाई एउटा उदाहरण भन्छु, लु सुन्नुहोस् त। आज हाम्रो आफ्नो मान्छे मर्दा रुन्छ रुँदैन? रुन्छ नि होइन, जसले पनि रुन्छ नि, हाम्रो क्रिस्चियनमा नरुनु भन्छ होइन, तर रुन्छै रुन्छ, रुन्छै रुन्छ, हो कि होइन? किन रोएको लु भन्नुहोस् त? किन रोएको? आफ्नो मान्छे मर्दा किन? ओके, एउटा कुरा फेरि बुढाबुढी त्यो अब नि 100 वर्ष अब 90 वर्ष पुग्दा मान्छे त्यति रुँदैन मान्छे, हुन्छ रुँदैन। तर एउटा जवान हठात मरोस् त रुन्छ रुँदैन? रुन्छ रुँदैन? किन रोएको? किन रोएको? नमरेको भए पनि हुने थियो भनेर रोएको। हामी रुनुको अर्थ चाहिँ यही हो कि किन मरेको, नमरेको भए हुन्थ्यो, यति जवान उमेरमा मर्यो, किन मरेको, नमरेको भए फाइदा थियो भनेर रोएको हो कि भन्नुहोस् त? अब हामीले भेट्न पाउँदैन भनेर रोएको। सेम सेम गुड फ्राइडेमा यीशु मसीहको मृत्युमा रुनु भनेको पनि त्यही हो। यीशु तपाईँ किन मर्नु भएको, नमरेको भए हुन्थ्यो नि भनेको हो त्यो। ओके, मलाई भन्नुहोस् त, यीशु मसीह मर्नु फाइदा छ न नमरेको फाइदा थियो?
मर्नु फाइदा।
यस, यीशु मसीह मरेर त हामीले उद्धार पाएको हो कि भन्नुहोस् त? भन्नु खोजेको अब त्यो यीशु गुड फ्राइडे त्यो रुनु भनेको चाहिँ यही हो कि यीशु तपाईँ नमर्नु भएको हुन्थ्यो नि, हामीलाई उद्धार पनि चाहिँदैन भनेको खोजेको। त्यही भएर क्रिस्चियन मान्छे आफै उद्धार खोजिरहेको छ। अझ एकजना क्रिस्चियन मान्छेले सोध्नुपर्छ, आप स्वर्ग जाएगा भन्नुपर्छ, अच्छा काम करने से जाएगा भन्छ फेरि। राजा, अच्छा काम करने से जाएगा त फेरि यीशु मसीह किन आएगा, किन चाहियो फेरि, किन उफ्री उफ्री गाना गाउनु, यीशु चाहिन्छ के भन्नु फेरि? हँ? अरे साँच्चै भनेको म राम्रो काम गरेर मैले उद्धार पाउने हो, मैले राम्रो काम गरेर म स्वर्ग जाने हो भने त मलाई यीशु चाहिन्छ फेरि किन भन्नु? गाना चाहिँ यस्तो किन नगा, मलाई यीशु चाहिँदैन किन नभनेको?